त्यसले गर्दा तपाईँले बुझिबस्नुहोस् कि मैले गोजाबाट चाहिँ नि चुनावको लागि पनि एक रुपियाँ खर्च गर्नेवाला छैन।
यो चुनाव जित्नकै लागि पनि खर्च भित्रभित्र धेरै भएको छ अरे भन्ने कुरा गरिरहँदाखेरि
मलाई अप्ठ्यारो पर्दा कसै गोपी कृष्णले मसँग केही स्वार्थ लुट्न खोज्छ भने त मेरो साथी कहिले पनि रहँदैन।
भित्र छिरेर पुष्कल शर्मा पनि भित्र हुनुहुन्छ, उहाँले जित्नुभएछ भन्ने मात्रै सन्देशका साथ म उपस्थित हुन चाहन्छु। मलाई पनि केही साथीभाइ दुई चारजनाले हामीलाई झोला किनिदिनुहोस् न, हामी पाँचजना छौँ, तपाईँलाई भोट आउँछ भन्दै गर्दा।
आइहालेको भए पनि तपाईँ जहाँसम्म लाग्छ बाहिरबाट हेर्दै गर्दा हार्नेवालामा हुनुहुन्थेन होला। त्यतिखेर हामी सातौँ महाधिवेशनमा छौँ। राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानको केन्द्रीय महाधिवेशन चलिरहँदाखेरि अहिले हामी पोखरामा आइरहँदा पशुपति शर्मा, योभन्दा अगाडि पनि पशुपति शर्माका हामी धेरै रिपोर्टिङ गरिरहेका थियौँ। अब त पशुपति शर्मा ठुलै पोस्टमा आउनुपर्ने हो कि जस्तो दर्शकले बुझिरहनु भएको छ। अहिले अब केही बेरमा उम्मेदवारी जहाँसम्म लाग्छ घोषणा भइसकेको छैन होला, दर्शक थाहा पाउनु भएको छैन। उम्मेदवारी केमा हाल्नुहुन्छ भन्ने पनि दोधारमा हुनुहुन्छ दर्शकहरू। अब पशुपति शर्मा आफैले भन्नुहुनेछ, हालिसक्नु भयो कि नै, आफै दोधारमा हुनुहुन्छ।
म दोधारमा
त केमा हाल्ने त? दोधार त अब क्लियर भयो होला।
होइन सर, होइन क्लियर भन्दा पनि हामी संस्थामा बस्नुपर्छ होइन, हामी लडेर होइन मिलेर बस्नुपर्छ। मैले त भन्ने गरेँ सबैजनालाई। अब पहिला जे जे भए पनि अब हाम्रो पुस्ता सबै हाम्रो पुस्तासम्म आइपुग्दा हामी र हाम्रो जुनियर भाइ बहिनीसँग आइपुग्दा हामीले संस्थालाई अलिकति अनुशासित मर्यादित बनाउनुपर्छ र हामी लुसाचोटी गरेर संस्थाभित्र बस्ने होइन, मिलेर बस्ने हो भन्न चाहन्छु मैले। लुसाचोटी गरेर बस्यौँ भने हाम्रो आत्मा मिल्दैन, मन मिल्दैन। आत्मा र मन नमिलिकन एउटै घरको छत पनि बस्यौँ भने पनि हाम्रा विचार नमिल्न सक्छन्, लक्ष्य उद्देश्य एउटै नहुन सक्छन्। त्यसले गर्दा पनि मैले भन्ने गरिरहेको छु, म अग्रजसँग पनि सल्लाह गर्छु, म मेरा समकालीन साथीहरूसँग सल्लाह गर्छु, मेरो अरू भाइ बहिनीसँग सल्लाह गरेर सबैको सल्लाहले मलाई जहाँ बस्दा त्यहाँ ठिक छ भन्नुहुन्छ, म त्यहीँ बस्ने तयार हो।
तर अहिलेसम्मको कुराकानी गर्दै गर्दा एक स्टेप मात्रै माथि सर्नुहुन्छ कि जस्तो लागिरहेको छ योभन्दा अगाडिको कुराकानी गर्दा।
हजुर हजुर।
तर अहिलेसम्म त क्लियर हुनुपर्ने हो, तपाईँको मनको दोधार त क्लियर भएको छ होला।
यसो मनको दोधार भन्दा पनि अहिले झ्याप्प बाहिर अब कसरी नै औपचारिक रूपमा चाहिँ नि घोषणा नमानौँ, कति फेसबुकका कुरालाई पनि हामीले औपचारिक रूपमा घोषणा नसम्झौँ त्यसलाई। अब उम्मेदवार दर्ता भइसकेको पनि छैन होइन। अब केही एका दुई साथीहरूले वरिष्ठमा, म प्रथम उपाध्यक्ष छु अहिले, अब मेरो जाने भनेको वरिष्ठ उपाध्यक्ष नै हो मिल्यो भने। र वरिष्ठमा अहिलेसम्म चाहिँ एकजना मेरै चेली भनौँ, मेरो साथी पनि हो उहाँ, रिता थापाजीले पनि अलिकति महत्त्वाकाङ्क्षा गर्नुभएको छ होइन। अब योपालि महिलालाई चाहिँ नि एक फेरि छोडिदिएर अब तँ प्रथम बस्यो भने के होला भन्ने पनि उहाँको चाहिँ प्रस्ताव छ। यो प्रस्तावलाई चाहिँ हामी कसरी सरल र सहज हिसाबले चाहिँ समाधान गर्न सकिन्छ भन्ने म जाने हो होइन। म प्रथम छु, म वरिष्ठ नगए हुँदैन, म अलिअलि चलिरहेको बेलामा अध्यक्ष पनि लडिदिन्छु भन्ने खालको नै घमण्ड ममा आयो भनेदेखि भोलिका नयाँ पुस्ताले पनि त्यही सिक्दै जान्छ होइन। हामी एउटै घरभित्र कसरी बस्न सक्छौँ र संस्थालाई कसरी ओजिलो बनाउन सक्छौँ, गरुङ्गो बनाउन सक्छौँ, कसरी चाहिँ बाहिरबाट देख्दाखेरि पनि ओहो ल यो यति मिलेको संस्था छ, हाम्रो प्रतिष्ठानको साख नघटाइकन यसको महत्त्व नघटाइकन चाहिँ कसरी बन्न सक्छौँ भन्नेमा चाहिँ नि म हो।
जस्तो के तपाईँ चाहिँ अब भनेपछि दुईजनामा मिलेर मात्रै एकजना मात्रै बसौँ भन्ने सल्लाह हुँदैछ कि अझैसम्म पनि होइन? अब प्रतिस्पर्धामै आउँ, जसले भोटले अगाडि ल्याउँछ राम्रो हुन्छ, उनी आउँछ भन्ने भएको छ कि दाइ?
यसो अब होइन, लोकतान्त्रिक पद्धतिमा उठ्न जति पनि पाइयो होइन, त्यो एउटा अधिकार दिएको र तर सकेसम्म मिल्यो भने म प्रथम एकअर्कालाई बसिदिँदा या रिताजी महिला पनि बसिदिँदा या अरू केही उपाय निकाल्दाखेरि पनि सरल हुन्छ भने केही अप्सन छन् भनेदेखि त्यसलाई समाधान गर्न सकियो।
तपाईँ नउठ्नु भन्नु पनि सक्नुहुन्छ नि त उहाँले फेरि।
मैले भने कसरी समाधान गर्न, सबैजना कसरी एउटा संस्थाभित्र अट्न सकिन्छ होइन। लड्नै पर्यो त लडौँला, लड्न नपर्ने खालको अप्सन पनि आयो भनेदेखि त त्यो लड्नुको अर्थ रहेन नि त। त्यसलाई
राजनीतिक पार्टीतिरको दाइ हुन्छ नि, अरू चुनावभन्दा कम छैन, यति धेरै सदस्य भएको संस्था हो, खर्च पनि निकै गर्छन् अरे लोकदोहोरी कलाकारमा। यो चुनाव जित्नकै लागि पनि खर्च भित्रभित्र धेरै भएको छ अरे भन्ने कुरा गरिरहँदाखेरि पशुपति शर्मा यो कुरामा कतिको हुनुहुन्छ?
म त मैले के भन्छु भने साथीभाइ भनेको अप्ठ्यारो पर्दा चाहिने हो।
भित्रभित्र हिजोका दिनमा कति दिन अगाडिदेखि खटिनु भएको छ?
मलाई अप्ठ्यारो पर्दा कसैले गोपी कृष्णले मसँग केही स्वार्थ लुट्न खोज्छ भने त मेरो साथी कहिले पनि रहँदैन होइन। यो बेलामा या योभन्दा केही पहिला कसैले सहयोग माग्छ भने त्यसलाई म सम्मान गर्छु होइन। अब यो के अरे अधिवेशन सकिएपछि कसैले केही अप्ठ्यारो पऱ्यो भनेर चाहिँ या जिल्ला कार्य समितिले या कसैले चाहिँ नि ल हाम्रो जिल्लामा यस्तो अप्ठ्यारो परिरहेको छ, तपाईँलाई के सहयोग गर्नुहुन्छ भनेदेखि त्यो पछिका कुराहरू गर्न सकिन्छ। तर जब यो चुनावको बेलामा चाहिँ नि स्वार्थ रूपमा चाहिँ नि कसैले चाहिँ नि त्यसलाई प्रयोग गरेर हामीसँग या मसँग मेरो व्यक्तित्व कुरा चाहिँ गर्छ भने म त्यसरी बरु संस्था बाहिर बस्न चाहन्छु। मैले त्यसरी पैसा दिएर मैले यत्रो अहिलेसम्म कमाएको, मैले मेरो भाइहरूलाई माया गरेको, मेरो समकालीनलाई माया गरेको, मैले अरूलाई सम्मान गरेको त त्यसले अर्थ रहेन नि। होइन अप्ठ्यारो पर्दाखेरि यसलाई तानिहाल्छु भन्ने हो भने उसले स्वार्थ रूपले मलाई सम्मान गरेको हुन्छ, स्वार्थ रूपले माया गरेको हुन्छ।
मलाई त निस्वार्थ रूपले चाहिँ नि माया गर्ने साथीको आवश्यकता हो, भाइहरूको आवश्यकता हो, दाइहरूको आवश्यकता हो। त्यसले गर्दा तपाईँले बुझिबस्नुहोस् कि मैले गोजाबाट चाहिँ नि चुनावको लागि पनि 1 रुपियाँ पनि खर्च गर्नेवाला छैन, 1 रुपियाँ पनि।
भनेपछि यदि अहिले जति पनि अरू भोट गर्ने साथीहरू हुनुहुन्छ, कतिपय यस्ता पनि हुनुहुन्छ कि कोबाट बढी पैसा आउँछ त्यतै जाउँ होइन, अथवा भनिहालौँ यही बेला मौका हो भन्ने हुनसक्छ। यदि कसैले आर्थिक लेनदेनको कुरा निकाल्यो भने चाहिँ तपाईँले भोट बरु नदिए भन्नुहुन्छ,
मलाई होइन नगर्ने त्यही भन्छु नि। अहिले मलाई यस्तो खाँचो परेको छ, मलाई तिमीहरूको साथ सपोर्ट चाहिएको छ। साथ सपोर्ट चाहिएको बेलामा चाहिँ तिमीले मसँग चाहिँ केही स्वार्थ लड्न खोज्छौ भने त्यस्तो साथी मलाई जित्न चाहिँदैन। फेरि
एक रुपियाँ खर्च गर्नेवाला हुनुहुन्न अहिले।
त गर्ने कसैले नै गर्ने होइन त्यो चाहिँ नि। हामी यो परिपाटीलाई हामीले अन्त्य गर्नुपर्छ, राजनीतिक दलहरूले पनि त्यसलाई अन्त्य गर्नुपर्छ। यो पैसा खुवाएर भोट जित्यो भने त्यो हृदयबाट आएको भोट हुने थियो। त्यो किनेका भोटले या चाहिँ नि कसैले कसैलाई चाहिँ नि अप्ठ्यारो पर्दा चाहिँ नि प्रयोग गरेको भोटले चाहिँ नि जितेर अर्थ पनि रहँदैन।
शुभकामना तपाईँलाई। फेरि पनि हामी अहिले उम्मेदवारी घोषणा भइसके पछाडि पनि फेरि पनि अझ कुराकानी गरौँला। Thank you.
हस् हस्, धन्यवाद।
अब यतिखेर निकै चर्चित अनि लोकप्रिय गायक पुष्कल शर्मा हुनुहुन्छ। पुष्कल शर्मा पनि अहिले यहाँ उम्मेदवार दिने तयारीमा हुनुहुन्छ। हामी सामाजिक सञ्जाल त हेरिरहेका छौँ, तर पनि औपचारिक रूपमा उहाँले केमा उम्मेदवार दिँदै हुनुहुन्छ, अब कतिको भोट मागिरहनु भएको छ, यो अहिले ग्राउन्डमा हेरिरहँदाखेरि धेरै आइरहनु भएको छ, कतिले फोटो खिचाउनु भएको छ, उहाँको लोकप्रियता उति नै बढी छ, तर संस्थाभित्र कतिको लोकप्रियता छ भन्ने कुरा पक्कै पनि केही दिनमा थाहा हुनेछ। पुष्कलजी, स्वागत छ सुरुमा, र तपाईँको आफ्नो भनिदिनुहोस् उम्मेदवारी दिने कुनमा हुनुहुन्छ?
तपाईँलाई धन्यवाद छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र मलाई हेर्दै गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्द, मलाई माया गर्ने आफन्तजनहरू, शुभचिन्तकहरू, फ्यानहरू, गीत सङ्गीत प्रेमी र हाम्रो सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई माया गर्ने तपाईँ सम्पूर्णलाई म पुष्कल शर्माको नमस्कार भन्न चाहन्छु। अब आज चुनावको दिन, यो हाम्रो चुनाव भोलि छ, तर आज महाधिवेशनको यो पहिलो दिन, आज हामी एक किसिममा र्याली निकाल्दैछौँ, पोखरामा छौँ यति बेला। जे सबै कलाकार मित्रहरू, गीत सङ्गीत प्रेमीहरू, संस्थाका सम्पूर्ण साथी भाइहरू, अग्रजहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू र विदेश शाखाबाट पनि धेरैजना अध्यक्षज्यूहरू यहाँ उपस्थित रहनु भएको छ। सबैलाई म स्वागत र सम्मान गर्न चाहन्छु। मेरो उम्मेदवारीको कुरा गर्दै गर्दा म एउटा सचिवमा उम्मेदवारी दर्ता गराएको छु। मलाई आशा छ मलाई सबैले माया गर्नुहुनेछ भन्ने, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णले माया गर्नुहुन्छ भन्ने, र तपाईँहरूको माया त म सधैँ पाइरहेको छु। यो प्रक्रिया भएको कारणले गर्दाखेरि दर्ता गराइएको हो, तर हामी एकअर्कामा मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ हामीले दिनैपर्छ। मेन कुरा कलाकार एक आपसमा लड्नुभन्दा पनि मिल्नु सबभन्दा ठुलो कुरा हो, तर प्रक्रिया, चुनावी प्रक्रियाले गर्दाखेरि त्यो एउटा औपचारिकताको लागि मात्रै भए पनि हामीले प्रक्रियामा जानुपर्ने हुन्छ।
अब तपाईँसँगै फेरि सचिव पदमा अरू धेरै साथीहरू पनि हुनुहुन्छ। सचिव पदलाई अलिक विशेष तरिकाले पनि हेरिएको छ, किनकि सबैजना उत्तिकै संस्थालाई योगदान पनि दिएका र भोलि गर्न सक्ने भनेर पनि क्यापेबल मानिएको छ। यस अर्थमा तपाईँ कतिको हुन्छ नि अगाडि छु होला भन्ने जस्तो लाग्न सक्छ, अझ नजिक नजिक गएर हारजित हुन्छ होला धेरैको जस्तो लाग्न सक्छ हेर्दाखेरि, कतिको ढुक्कपन छ?
यस्तो छ, अब भविष्यसँग कसैले खेल्न जानेको छैन होइन। अब मेन कुरा चाहिँ के हो भने आशा गरौँ हरेक चिजको कामको पछाडि म सफलता हासिल गरौँ भन्ने एउटा सबैको चाहना हुन्छ र सम्पूर्ण साथीहरूलाई मेरो शुभकामना पनि छ। हामी सबै एक आपसमा मिलेर जानुपर्छ। हारजित एउटा प्रक्रियामा गइसकेपछि हुने मात्रै हो, तर प्रतिष्ठानमा चुनावी प्रक्रियामा हार्दै गर्दा म कलाकारिता क्षेत्रबाटै हारेको भन्ने मैले महसुस चाहिँ गर्दिनँ, किनकि म गत वर्ष पनि भनौँ न 3 वर्ष अगाडि एउटा कार्यकाल अरू साथीहरूले बिताइरहँदा म बाहिर थिएँ र पनि मैले कहिले बाहिरको महसुस गर्नु परेन, किनकि मलाई सबैले माया गर्नुभएको थियो र मैले पनि संस्थालाई गर्ने जिम्मेवारी आफ्नो भूमिका सधैँ निर्वाह गरेँ। र अहिले चाहिँ मात्रै के हो भने भित्र छिरेर पुष्कल शर्मा पनि भित्र हुनुहुन्छ, उहाँले जित्नुभएछ भन्ने मात्रै सन्देशका साथ म उपस्थित हुन चाहन्छु।
ओके, अब अर्को प्रश्न, जस्तो मैले अघि पनि कुराकानी उठाइरहेको छु, यो चुनाव महाधिवेशन भन्ने बित्तिकै अलिक आर्थिक चलखेलहरू भइरहने, अलिक उता तानाउन भन्ने, बढी खर्च गर्ने भइरहन्छ अरे, कतिपय अलिक ठुला पदमा उठ्नुभएकाहरूले लाखौँ खर्च पनि गर्दै हुनुहुन्छ भन्ने कुरा सुनियो। पुष्कल शर्मा यो मामिलामा कतिको हुनुहुन्छ? पशुपति शर्माले एक रुपियाँ पनि म दिन्न, यदि भोटकै लागि मात्रै पैसा माग्छ भने भन्नुभएको छ, तपाईँको यसमा के रहन्छ?
एकदमै राम्रो, पशुपतिजीले भनेको कुरा सुनाइहाल्नुभयो। पशुपतिजीले भन्दा पहिला पनि सायद मैले भनिसकेँ मलाई यो कुरा होइन। म पनि कस्तो मान्छे हो भने केही वर्ष अगाडिको कुरामा गएको वर्षमा मलाई पनि केही साथीभाइ दुई चारजनाले हामीलाई झोला किनिदिनुहोस् न, हामी 5जना छौँ, तपाईँलाई भोट आउँछ भन्दै गर्दा माफ गर्नुहोस्, म त्यसरी चाहिँ भोट माग्न चाहन्न, बरु तपाईँले मलाई भोट नहाल्नुहोस्, तपाईँहरूले मलाई माया गर्ने हो, यो संस्थामा यस्तो मान्छे चाहिन्छ भनेर सम्बोधन गर्ने हो, एउटा झोला किनिदिनुहोस् न म भोट हाल्छु भन्दा बार्गेनिङ नगर्नुहोस्, हामीलाई त्यो समस्याको विषय बन्छ भनेको मान्छे म पनि हुँ। र अहिले पनि भन्न चाहन्छु, पैसाले भोट किन्ने, पैसाले तपाईँको मान्छे किन्ने प्रथा चाहिँ मलाई कहिल्यै पनि मन पर्दैन। बरु कसैलाई मन नपरेको खण्डमा अथवा तपाईँ बाहिर बसिदिनुहोस् भनेको खण्डमा बरु म उम्मेदवारी पनि फिर्ता गर्न चाहन्छु यदि कसैलाई त्यस्तो छ भने। तर चाहिँ संस्थामा यतिको मान्छे चाहिन्छ अथवा संस्थामा यो मान्छेको आवश्यकता छ, संस्थामा यो मान्छे जरुरी छ अथवा संस्थाको लागि यस्तै कलाकारहरूको आवश्यक छ भन्ने कसैमा लाग्छ भने मात्रै मलाई भोट दिने हो। मेरो अनुहार हेरेर, मेरो कपाल हेरेर मलाई भोट हाल्ने होइन। मेरो काम संस्थाप्रतिको र कलाकारिताप्रतिको मेरो लगाव र मेरो कामलाई देखेर मलाई भोट हाल्नका लागि म आग्रह गर्न चाहन्छु।
मैले फेसबुकमा मैले आफूले पोस्ट गरेको छैन, मैले औपचारिक रूपमा घोषणा गर्छु भनेर भनेको पनि थिएँ र मेरो साइडबाट मैले आफूले चाहिँ घोषणा गरेको छैन र मेरो केही साथीहरूले मेरो पोस्टको चाहिँ होइन खुलाएर चाहिँ उहाँहरूले सेयर गरिदिइरहनु भएको छ। यानि कि म द्वितीय उपाध्यक्ष, एक पोस्ट माथि जाने भएको प्रथम उपाध्यक्ष, अब जाने पोस्ट होइन। अब यहाँ सबै हामी यो संस्थाभित्र यति बेलाको टिममा हामी सबै उत्तिकै राम्रा साथीहरू हुनुहुन्छ टिममा, सबै साथीहरू मिलेर जानुपर्छ। यहाँ अहिले भएको टिममा कोही साथीहरू बाहिरिनु हुँदैन र बाहिर भएका केही साथीहरू राम्रो साथीहरूलाई पनि ल्याउनुपर्छ भन्ने एउटा मेरो सोच र हाम्रो टिमको पनि त्यो सोच छ। सकेसम्म हामी सबै मिलेर अगाडि बढ्ने, कि पदकै लागि मात्रै पनि किन लड्ने होइन। एउटा संस्था यो राम्रो संस्था हो, बद्री पङ्गेनीको यो अध्यक्षतामा चाहिँ एकदम राम्रो भर्खरै हामीले अस्ति भवन को उद्घाटन पनि गऱ्यौँ होइन। एउटा राम्रो काम गर्दै हामी अगाडि बढिरहेका छौँ भने अब अझ बद्री पङ्गेनी जस्तै अर्को सक्षम अझ राम्रो अब्बल एउटा नेतृत्व अझ आउँदैछ भने त्यो टिममा बसेर सबैले सहज हुने गरेर होइन, सबैले चाहिँ हामीले सबै बलियो भएर अगाडि बढ्ने चाहिँ हाम्रो एउटा आशय हो।
तपाईँको चाहना चाहिँ के हो खास? अर्को मान्छे कोही नआइदिनुहोस् टक्क, ल मलाई निर्विरोध गर्नुहोस् भन्ने चाहना छ कि अर्काले फेरि तपाईँलाई यही कुरा गर्ला अरे, तपाईँ हटिदिनुहोस् अहिलेलाई म गर्छु काम भन्न अरे, तपाईँको चाहना चाहिँ?
होइन, निर्विरोध त अब होइन, त्यही त मैले भने नि, सबै काम गर्न चाहने साथीहरू आउनुपर्छ। यदि पद मात्रै ओगट्नको लागि, पद मात्रै लिएर बस्नको लागि संस्था होइन। संस्थामा आउनु भनेको एउटा सामाजिक कामको लागि र म केही काम गर्छु भनेर नै आउने हो होइन। अब टिममा काम गर्दै जाँदाखेरि अलिकति व्यस्तताको कारणले गर्दाखेरि कोही अलिकति व्यस्त हुनसक्छ, कोही अलिकति संस्थागत भएर निरन्तर संस्थाकै लागि काम गर्ने साथीहरू पनि हुनसक्छ होइन। त्यो बिचमा म अब जो संस्थामा बसेर म पनि काम गर्ने मान्छे नै हो होइन, र काम पनि गरिरहेकै छु होइन। अलिकति व्यस्तता मात्रै बढी हो मेरो, तर संस्थागत काम लाई परेको खण्डमा, संस्थालाई परेको खण्डमा चाहिँ मैले आर्थिक, नैतिक होइन अथवा फिजिकल्ली पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। अब अहिले मेरो पद द्वितीय उपाध्यक्ष हो, म जाने भनेको प्रथम उपाध्यक्ष हो। यदि हामी टिममा बसेर यदि साथीहरू जस्तै हाम्रो सर्कलमा सबै साथीहरू एकदमै ऊ हुनुहुन्छ, पशुपतिजी हुनुहुन्छ मभन्दा अगाडि प्रथममा, मेरो माथिको कुरा मात्रै गर्छु, प्रथममा अहिले पशुपतिजी हुनुहुन्छ। एउटा सिस्टमको हिसाबले पशुपतिजी वरिष्ठमा जाने हो र अहिले वरिष्ठ हाम्रो रमेश विजी दाई हुनुहुन्छ, उहाँ अध्यक्ष हुने हो, म द्वितीय, म प्रथममा जाने हो। अब यो खालको सिस्टम यो नै हो। अब यदि पशुपतिजीले कदम कदाची मैले रिपिट गर्छु भन्नुभयो भने म पशुपति शर्मासँग लड्दिनँ। उहाँ एकदम संस्थागत हुनुहुन्छ, संस्थालाई चाहिने व्यक्तित्व हुनुहुन्छ होइन। उहाँले रिपिट गर्छु भन्दै गर्दाखेरि मेरो नैतिकले पनि, मेरो सोचले पनि म पशुपतिसँग लड्छु भन्न मेरो उसले दिँदैन, विवेकले दिँदैन होइन, नैतिकताले दिँदैन। त्यसैले गर्दाखेरि ठिक छ, एक कार्यकाल रिपिट गर्छौँ अथवा गरौँ भन्यो भने म द्वितीयमा रिपिट गर्न पनि तयार छु। यदि पशुपतिजी वरिष्ठमा जानुभयो भने म प्रथममा जाने चाहिँ मेरो चाहिँ एउटा विचार सोच हो।
ओके, यति भन्दै गर्दा म घनश्यामजीलाई केही प्रश्न गर्छु। अब तपाईँको चाहिँ के रहन्छ यस यो अहिले संस्थामा केमा आउँदै हुनुहुन्छ? कतिपय दर्शकलाई थाहा छैन, कतिले
सबैलाई नमस्कार, म घनश्याम रिजाल र विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ केन्द्रीय महाधिवेशन पोखरामा भइरहेको छ र पोखरा तातिरहेको छ र हामी अब एकातिर चाहिँ यो उद्घाटन सत्र भव्य रूपमा गरेर बन्द सत्रतिर प्रवेश गर्नुपर्ने छ भने अर्कोतिर सबैलाई चुनाव लागिसकेको अवस्था छ। म वर्तमान केन्द्रीय सदस्यको हैसियत रहँदै गर्दा अब एक पोस्टमाथि जुनसुकै पोस्टमा भए पनि एउटा भाइटल पोस्टमा जाउँ भन्ने मेरो चाहना थियो र सबैसँग सल्लाह गर्दै गर्दाखेरि अब सहकोषाध्यक्षमा मेरो उम्मेदवार रहनेछ, मैले स्पष्ट भनिसकेको छु।
अहिलेसम्म कुराकानी गर्दा दुईजना मात्रै हो कि जस्तो लागिरहेछ, यसरी प्रसाद र तपाईँ मात्रै हुनुहुन्छ।
दुईजना अब
तपाईँहरू दुईजना पनि उहाँले भने जस्तै केही छ कि सकेसम्म मिलिहालौँ भन्ने छ कि अथवा उम्मेदवार दर्ता गरिसक्यो?
होइन, सहमति उम्मेदवारी दर्ता त अब निर्वाचन कमिटीलाई हस्तान्तरण नभएसम्म हुँदैन। तर चाहिँ अब सहमति त अझै पनि हामी बसेर सहमतिको रूपमा ल कसैले कसले छोड्दै गर्दा सहज बन्ने भन्ने कुरा त पक्कै नै हुन्छ। र भएन भने पनि चुनाव हुन्छ, जसले जित्छ जित्दा हार्दाखेरि सौहार्दता हराउँदैन।
अरू बेलामा चाहिँ राम्रोसँग बोल्ने साथीभाइ कलाकारहरू सधैँ भेटघाट भइरहने ठकिरहने बेलामा यो चुनावमा चाहिँ मनमुटाव हुन्छ अरे, विशेष गरी अझै प्रतिद्वन्द्वीलाई भनौँ न, तपाईँको कति के छ अहिले चाहिँ?
दुईवटा मैले त अब भन्न त मैले एउटा भनेको सुनेको दुईवटा कुरा दुईवटा मान्छेलाई कहिले भुल्दैन र के मान्छेले, एउटा श्रीमती लैदिने जार, एउटा चाहिँ आफूसँग सँगै लड्ने प्रतिस्पर्धीलाई कहिले पनि भुल्दैन र के मान्छेले। तर चुनाव भयो भने मेरो मनमा चाहिँ त्यस्तो मनमुटाव छैन। मैले चाहिँ चुनाव म जित्दै गर्दा नि हार्दै गर्दा नि अब प्रतिद्वन्द्वी भनौँ विजेता भए पनि उपविजेता भए पनि मेरो सम्मान सधैँ रहनेछ।
दर्शक महानुभाव, यतिखेर हामी सातौँ महाधिवेशनमा छौँ। हामी यतिखेर सातौँ महाधिवेशनमा रहँदै गर्दा चर्चित लोकप्रिय गायक प्रकाश सपुत आइसक्नु भएको छ। भर्खर मात्रै यो स्थानमा देखिरहेका छौँ। सर, तपाईँलाई सुरुमा स्वागत गऱ्यौँ।
Thank you, thank you so much. नमस्ते सबैजनालाई, नमस्ते।
दर्शकको चाहना यति लोकप्रिय भइरहँदा, यति सङ्घर्ष गरेर यहाँसम्म आइरहँदा अब संस्थामा राम्रै पदमा उठ्नुपर्ने हो प्रकाश सपुत पनि भन्ने कुरा आउँदै गर्दा प्रकाश सपुतका सामाजिक सञ्जालमा भने यसरी देखिएको छैन। नउठ्नु भएको हो अथवा उठ्ने योजना छैन?
होइन, मलाई महाधिवेशन भन्ने बित्तिकै चुनाव मात्र होइन, मलाई चुनावभन्दा अलि बढी महत्त्व चाहिँ महाधिवेशनको यो कलाकारहरूको भेटघाट, उद्घाटन सत्र, बन्द सत्र, हामीले अहिलेसम्म गरेका कामको समीक्षा, आगामी के गर्ने भन्ने किसिमका थुप्रै प्रश्नहरू हामीसँग छन्। सो मलाई यो चुनावभन्दा बढी चाहिँ महाधिवेशनले अर्थ राख्छ होइन। त्यो हिसाबले मैले अहिले यसलाई म चुनावकै लागि मात्र हो हाम्रो महाधिवेशन भन्ने चाहिँ मलाई लाग्दैन र मैले त्यसरी आफूलाई प्रस्तुत गरेको पनि छैन। यद्यपि म उपत्यका समन्वय समिति काठमाडौँको प्रतिनिधिको रूपमा यहाँ आएको छु र केन्द्रीय सदस्यको उम्मेदवार पनि मलाई उपत्यका समन्वय समितिले सिफारिस गरेको छ। त्यसप्रति म उपत्यका समन्वय समितिका अध्यक्ष सुजन लम्सालज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
केन्द्रको सदस्यसम्म पनि आइहालौँ कि भन्ने तपाईँलाई एउटा मनमा आएन र अरू साथीहरू हुनुहुन्छ होला, आउनुहोस् न, सहजै जित्न सक्नुहुन्छ होला, तपाईँको समर्थक तपाईँको भोटर धेरै नै हुनुहुन्छ होला भन्ने पनि केही तर्फमा आएको थियो होला, साथीभाइ पनि हुनुहुन्थ्यो होला। तर आइहालेको भए पनि तपाईँ जहाँसम्म लाग्छ बाहिरबाट हेर्दै गर्दा हार्नेवालामा हुनुहुन्थेन होला।
होइन, मलाई चाहिँ के लाग्छ भने म संस्थागत हिसाबले मेरो अनुभव पुग्छ कि पुग्दैन, मैले योगदान गर्न सकेको छु कि छैन, मेरो आफ्नो अमूल्य समय मैले संस्थाको लागि दिन सकेको छु कि छैन, साथीहरूलाई सम्बोधन गर्न सकेको छु कि छैन, लोकदोहोरी क्षेत्रमा मेरो सिर्जनाहरू चलेका होलान् आफ्नो ठाउँमा छ, म व्यक्तिगत रूपमा पपुलर भए होला आफ्नो ठाउँमा छ, तर संस्थागत योगदान भनेको अलि छुट्टै कुरा हो होइन। त्यो हिसाबले त्यो मूल्याङ्कन संस्थाले गर्छ कि गर्दैन भन्ने कुरा छुट्टै कुरा हो। अब यो कुनै सामाजिक सञ्जालमा, युट्युबको कमेन्टमा अथवा फेसबुकको कमेन्टमा अहिलेको पपुलर कलाकारको हो भन्ने खालको सर्वेक्षण होइन, यो संस्थाको चुनाव हो। अझ संस्थाले अब मलाई लाग्छ म हिजोका दिनहरूदेखि नै एउटा लोकदोहोरी कलाकार, प्रतियोगी कलाकारको रूपमा सङ्घर्ष गर्दै आएको हिसाबले र अहिलेसम्म पनि मेरो मूल पेसा, मेरो मूल कर्म, मैले जानेको, मैले गरेको लोकदोहोरी पेसा नै भएको हिसाबले चाहिँ र दर्शक श्रोताले अलिकति नोटिस गरेको कलाकार भएको हिसाबले पनि सम्भवतः प्रतिष्ठानमा प्रकाश सपुत अटाओस् भन्ने धेरैको शुभेच्छा हुनु स्वाभाविक हो। त्यसप्रति म सबैप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हेरौँ, म केन्द्रीय सदस्यको उम्मेदवार छु उपत्यका समन्वय समितिको तर्फबाट। देशैभरिबाट पाल्नुभएका सम्पूर्ण कलाकारहरू, प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, शुभचिन्तकहरू सबैजनालाई पोखरामा स्वागत छ। सर्वप्रथम यो केन्द्रीय कार्य समितिले पोखरामा गर्ने जुन निर्णय गरेको छ, म यहीँको गृह प्रदेशको भएको हिसाबले पनि म एकदमै खुसी छु र गण्डकी प्रदेश पोखराले पनि यसले असाध्यै राम्रो व्यवस्थापन गरेको छ र म सर्वप्रथम त यहाँहरू सबैजनाको पोखराको बसाइ एकदमै सुखद होस्। तपाईँहरू उपत्यका यो चाहिँ प्रतिष्ठानको महाधिवेशनको लागि मात्र होइन कि एउटा होलिडे मनाउन आएको जस्तो फिल गरेर तपाईँहरू बस्नुहोला। र अन्तमा त्यही नै हो।
अन्तिममा मेरो प्रश्न चाहिँ यो हाम्रो संस्था चाहिँ, तपाईँहरूको संस्था चाहिँ अरू संस्थाहरूभन्दा अलिक, अरू राजनीतिक पार्टी अथवा अन्य सङ्गीतका संस्थाभन्दा अलिक राम्रो संस्था, अलिक अनुशासन भएको संस्था भनिन्छ। तर पनि चुनावको बेलामा अलिअलि गाई गुई, अलिअलि राजनीतिभित्र छिरेको देखिन्छ, अलिअलि आर्थिकको कुराहरू हुन्छ, यही बेलामा धेरै खर्च भनेर लाखौँ खर्च गरेको देखिन्छ। यसलाई कसरी लिनुहुन्छ? आफ्नो एउटा संस्था हो।
होइन, अब चुनाव भनेको लोकतान्त्रिक प्रक्रिया हो होइन, लोकतन्त्रको एउटा सुन्दर पक्ष हो निर्वाचन होइन, यसलाई हामीले नकार्न मिल्दैन। निर्वाचन भन्ने बित्तिकै के हुन्छ भने धेरैजनामा छान्नुपर्ने हुन्छ होइन, त्यो बेस्ट बेस्टमा बेस्ट छान्ने, राम्रो राम्रोमा राम्रो छान्ने, उत्कृष्ट उत्कृष्टमा अझै उत्कृष्ट छान्ने एउटा प्रक्रिया भइसकेपछि त त्यहाँनिर मत मेरो मत उसलाई, मेरो मत उसलाई, मेरो सपोर्ट उसलाई, मेरो सपोर्ट उसलाई भन्ने त भइहाल्छ नि। आफ्टर अल हामी प्रतिष्ठानको एउटा विशाल छातामुनि छौँ, यो हामी सबैको संस्था हो, हाम्रो सबैको पेसा लोकदोहोरी गीत गाउनु हो।
हामी सबैको पेसा चाहिँ लोकदोहोरी कर्म गर्नु हो, हामी सबै साझा हो, हाम्रो भावना एउटै छ। तर ठ्याक्कै निर्वाचनको समयमा त धेरैजना भएपछि छान्नु त पर्यो नि त, होइन? अब 12 जना सदस्यमा 50 जनाले उम्मेदवार दिएपछि 12 जना छान्नु पर्यो। अनि 12 जना 50 जनामा 12 जना छानिरहँदा कोही कसैको पक्षमा लाग्नु, कोहीले कसैको वकालत गर्नु, मलाई भोट दिनुहोस् है भन्नु, त्यो त एउटा निर्वाचनको सामान्य प्रक्रिया हो जस्तो लाग्छ। अब यो सबै ठाउँमा हुन्छ, चाहे जति इन्टरनेसनल क्लबहरूको चाहिँ संस्थामा होस्, चाहे हाम्रोमा होस्, सबैमा भइरहन्छ। अब नेपाल फेरि कस्तो हो भने अलिकति राजनीतिक प्रभावित देश हो, होइन? हामी निर्वाचन भन्ने बित्तिकै राजनीतिको प्रक्रिया, राजनीति हो भन्ने बुझ्छौँ नि त, होइन? त्यो हिसाबले पनि थोरै प्रभाव पर्नु स्वाभाविक हो। तर मलाई लाग्छ प्रतिष्ठानमा अहिलेसम्म राजनीति भनेर त्यो वैचारिक प्रभाव, त्यो फलानु पार्टीको, यो पार्टीको, यसलाई जिताउने उसलाई जिताउने भन्ने खालको अहिलेसम्म त्यस्तो प्रभाव चाहिँ मैले आफ्नो अनुभवमा पाएको छैन। म सामान्य एउटा सदस्यबाट सचिव हुँदै अहिले केन्द्रीय कार्य समितिमा आउँदैछु, होइन? त्यसले गर्दा अहिलेसम्म मलाई कसैले पनि कुनै पनि पूर्व अध्यक्षज्यूहरूले, कुनै पनि सल्लाहकारज्यूहरूले, कुनै पनि अग्रज कलाकारहरूले तिमी चाहिँ यो राजनीतिक पार्टी हिसाबले कुन कुन पार्टीको हो तिमी, तिम्रो विचार के हो भनेर कसैले पनि सोध्नु भएको छैन। तिम्रो के मनसाय छ, होइन, कता उठ्ने मनसाय छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको छ। अहिलेसम्म त्यस्तो राजनीतिक प्रभाव चाहिँ प्रतिष्ठानमा छैन।
गीत प्रतिष्ठानको सातौँ केन्द्रीय महाधिवेशनको कुराकानी चल्दै गर्दा अध्यक्षका उम्मेदवारलाई विशेष रूपले हेरिएको छ अहिले यहाँनिर। अहिलेसम्म हामीले बुझेसम्म रमेश बिजी र विष्णु खचुको उम्मेदवारी पर्नेछ भनिएको छ। जहाँसम्म लाग्छ दिनुभयो कि भएन डिटेलमा अझै बुझ्नुहुन्छ र भित्रभित्र सुनेको कता कता अझै पनि मिल्दै हुनुहुन्छ अरे दुवैजना, संस्थाले मिलाउँदैछ अरे भन्ने पनि कुरा सुनेको छु दाइ, खास के हो कुरा?
वास्तवमा मिल्नुको विकल्प पनि हुँदैन। अब हामी संस्थामा सँगै सँगै काम गर्दै आएका हौँ, उहाँसित पनि एक किसिमको क्षमता छ, नेतृत्वको लागि लिन तयार हुनुहुन्छ। म पनि क्रमबद्ध रूपमा अगाडि बढ्ने क्रममा यहाँसम्म आएको छु। वरिष्ठ उपाध्यक्ष पदको एउटा कार्यकाल सकिसकेपछि मेरो उम्मेदवारी पक्कै पनि अध्यक्षको लागि मैले दावा गर्नु स्वाभाविक पनि छ। त्यसको मतलब म विष्णुजीको विरुद्धमा होइन कि मेरो प्रक्रियागत रूपमा अगाडि बढ्दा त्यहाँ आएर म विष्णुजीसँग भेट भएँ। त्यसले गर्दा हामी दुईजना मिल्ने साथी पनि भएको हुनाले मिलेर जाउँ, उहाँलाई पनि एउटा प्रतिष्ठित स्थानमा राखेर र म आफ्नै रुटमा क्रमिक रूपमा अगाडि बढिरहेकोले मेरो गतिलाई पनि नरोकिने र उहाँलाई पनि आगामी नेतृत्वको लागि तयारी हुनका लागि फेरि एउटा स्थान उहाँका लागि हामीले त्यो कसरी बनाउन सकिन्छ भन्ने बारेमा हामी हिजोदेखि लागिरहेका छौँ। हुन त विगतदेखि नै हो, तर अहिले पनि यो चुनावमा मतदानमै किन जाने, दुईजना साथी आखिरी सामाजिक संस्थामा जति चाँडो गयो त्यति चाँडो निस्किने हो। त्यसले गर्दा नेतृत्वको लागि तयारी हुनका लागि मैले उहाँलाई अनुरोध गर्छु र अग्रजहरूको पनि पहल त्यही छ। र भोलि कुनै कारणवश मिलेन भने अब मतदानको प्रक्रिया त छँदैछ, तर मेरो चाहिँ व्यक्तिगत रूपमा इच्छा के हो भने आज यो प्रतिष्ठान जुन अवस्थामा पुगेको छ त्यसमा सबैको आफ्नो तर्फबाट योगदान छ। सबै योगदान गरेका साथीहरू निरन्तर रूपमा संस्थाभित्र रहिरहन्, जहाँ जसरी अटाए पनि त ठुलो कि म ठुलो भन्ने खालको त्यो एक किसिमको आन्तरिक दम्भ हामी बिच नभइदियो भने हामीले यो प्रतिष्ठानलाई राम्रो बनाउने हो। हामी त यसै राम्रो छँदैछौँ साथीभाइ।
यति भन्दै गर्दा अध्यक्ष पदमा धेरैको आँखा गइरहँदाखेरि अथवा के होला को होला भनिरहँदाखेरि आर्थिक लेनदेनको कुराकानीहरू बढी नै खर्च गर्दैछन् अरे अध्यक्षहरूले भन्ने कुरा नै हामीले काहीँ काहीँ सुनिरहेका छौँ। लाखौँ लाख खर्च भइरहेको छ अरे भन्ने कुरा सुनिरहेको छौँ दाइ। यो मामिलामा रमेश बिजीको कुरा के रहन्छ? योभन्दा अन्य पदाधिकारीलाई सुन्दाखेरि त कतिले खर्च गर्नुभयो होला, कतिले गर्नुभएको छैन होला, तर अध्यक्ष पद भनेको सानो पद होइन, अलिअलि त खर्च गर्नै पर्छ चुनाव हो भन्ने भएको छ कि?
यस्तो छ, म सबैभन्दा पहिला आर्थिक रूपले त्यस्तो सम्पन्न मान्छे नै होइन म। अब मैले त्यत्रो खर्च गर्न सक्दा पनि सक्दिनँ। अर्को कुरा तपाईँहरूलाई नै साँची राखेर रमेश बिजीले कसैलाई पैसा दिएर मतको लागि चाहिँ बार्गेनिङ गर्यो भन्ने खालको समाचार मात्रै प्राप्त भयो भने मैले यो उम्मेदवारी नै फिर्ता लिइदिन्छु। मबाट पैसाको खेल हुँदैन। अब अप्ठ्यारोमा परेका साथीहरूलाई बोलाएर यहाँ कुनै त्यस्तो खालको अप्ठ्यारो छ र मसँग छ र काम चल्छ भने 1-2 हजार पैसाका लागि, गाडी भाडाको लागि कोहीसँग बस्दाखेरि खाँदाखेरि तिरिएला त्यो छुट्टै कुरा हो, तर यति भोट छ यतिका रकमले भन्ने छैन। सायद प्रतिद्वन्द्वी साथीहरूले पनि त्यस्तो गर्नुभएको छैन। कहिलेकाहीँ दुःख परेको आफ्ना जिल्लाका साथीहरूलाई उम्मेदवारले अलिअलि पैसा भएकोहरूले सहयोग गर्ने छँदैछ। त्यो हुँदैन, किनभने प्रतिष्ठानमा लागेर यो प्रतिष्ठान बनाउन यति धेरै समय, यत्रो एउटा ऊर्जाशील समय व्यतीत गर्ने, त्यही माथि फेरि मतदानमा उठेर भोट पनि किन्न पर्ने भएपछि त के का लागि जानु प्रतिष्ठानमा? आखिर त्यहाँ पाउनु केही छैन होइन, न जागिर न तलब भत्ता, केवल आफ्नो एउटा आफ्नो मनले रोजेको क्षेत्रलाई यसलाई बचाइराखौँ, एउटा संस्थामा सबै एकबद्ध भएर बसौँ भन्ने चाहना हो। त्यसैले पैसाको चलखेल हुँदैन। यो अब अलिकति हुने अलि राम्रो एनआरएनहरूको जस्तो संस्था पनि होइन, बिचरा बाहिरबाट जति झकाउ भयो भने कलाकारिताको अवस्था तपाईँहरूले नै होइन बार बार देखिरहनु भएको छ। त्यसैले पैसाको चलखेल हुँदैन होला, कहीँ कतै भयो भने पनि तपाईँहरूले त्यो नराम्रो काम हो, त्यो गर्न हुँदैन भनेर तपाईँहरूले नै उजागर गर्दा हुन्छ।
म्युजिक भिडियो क्षेत्रका निर्देशकीय पाटोमा सम्हाल्ने सबभन्दा नाम अगाडि आउँछ भने प्रकाश भट्टकै आउँछ। जसम्म लाग्छ केन्द्रीय सदस्यमा उम्मेदवार दिँदै हुनुहुन्छ अरे भन्ने सुनेको हो, दिइसक्नु भएको छ कि छैन र कतिको ढुक्कपन र ढुकढुकीपन छ, किनकि धेरै उम्मेदवारीहरू आइरहेका छन्, उम्मेदवारहरू उतै मात्रामा बढी हुनुहुन्छ, के छ?
हजुर, म चाहिँ उपत्यका समन्वय समिति कोटेश्वर बानेश्वरकोबाट चाहिँ म प्रतिनिधि छु र मैले उम्मेदवारी पनि कन्फर्म हो, मैले उम्मेदवारी घोषणा गरिसकेको छु। खुल्ला पदको लागि, खुल्ला सदस्य पदको लागि चाहिँ म उम्मेदवारी दिँदैछु होइन। अब यति वर्षसम्म नेपाली लोकसङ्गीतमै बसेर काम गरेँ, लगभग 20 वर्ष हुन लाग्यो होइन। अनि त्यो योभन्दा पहिला आफूले समय दिन सकिनँ कि संस्थामा भन्ने थियो। अहिले चाहिँ त्यसलाई समयलाई र संस्थालाई के अरे कामलाई र संस्थालाई केही समय छुट्याउन सक्छु भन्ने भएर मेरो चाहिँ उम्मेदवारी छ। सम्पूर्णले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने भएको छ होइन। र सपोर्ट पनि जहाँ भेटिरहेको छु सबै सपोर्ट पाएको छु। र अझै अब यो चुनाव हो, ढुक्क त हुन सकिन्न होइन। त्यही पनि सबैको आशा छ, सबैप्रति आशा छ, उहाँहरूले दिनु।
प्राय नेपाली गीत सङ्गीतमा जहाँसम्म लाग्छ दर्शकले नचिनेको त पक्कै हुनुहुन्न, संस्थाको कुरा त भन्नै परेन। अब उम्मेदवारी घोषणा भइसक्या, सामाजिक सञ्जालको त भइरहेछ होइन। अब यहाँ अफिसियल रूपमा दर्ता गरिसक्नु भएको छ कि छैन र दर्शकलाई भनिदिनुहोस् कुन पदमा आउँदै हुनुहुन्छ र कतिको ढुकढुकी र ढुक्कपन छ।
सम्पूर्ण युट्युब मार्फत मलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। विशेष त यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौँ महाधिवेशनको यो ठुलो चहलपहलको बिचमा छौँ। अब भूमिका नबाँधिकन बोल्नुपर्दा यसपालि सदस्यमा रहेर संस्थाका लागि के कति योगदान गर्न सके त्यसको मूल्याङ्कन त पक्कै पनि मेरा अग्रज संस्थाहरूले, मेरा समकालीन साथीहरूले पक्कै पनि गर्नुहुन्छ। यसपालि चाहिँ अब अत्यन्तै कडा प्रतिस्पर्धा जुन पदमा छ त्यही पदमा मेरो उम्मेदवारी रहेको छ। सचिव पदका लागि यसपालि मैले उम्मेदवारी दिएको छु र धेरै प्रतिनिधि साथीहरूको जिल्लाबाट आउने, त्यसै गरी विदेश विभागबाट आउने र हाम्रो कार्य समितिका धेरै आदरणीय व्यक्तित्वहरूले पनि आश्वासन दिनुभएको छ, यतिको काम गर्ने संस्थामा यतिको खट्ने मान्छेलाई पक्कै पनि संस्थाभित्र अटाउनुपर्छ भनेर आश्वासन दिनुभएको छ र मलाई विश्वस्त पनि छु सचिव पदमा यसपालि मैले भारी मतले जित्नेछु।
ओके, यति भन्दाखेरि तपाईँले भनिसक्नु भएको छ, किनकि सबभन्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जब बन्यो अमर बिहारी गुरुङले गर्दाखेरि मात्रै बनेको छ। सुरुवातका संस्थापक अध्यक्षलाई हामी त्यसरी लिन्छौँ। सुरुवातको दिनमा धेरै कष्ट खटियो होला, कसरी जन्माउने भन्ने कुरा थियो होला, दुई चारजना मिलेर यो कुरा निकाल्नु भएको थियो होला। आज 22,000 सदस्य जन्माइरहँदा कस्तो लागिरहेछ एउटा त्यो कुरा, र सातौँ महाधिवेशनमा आइरहँदाखेरि आजको यो महाधिवेशनलाई हेर्दाखेरि र सुरुवातका हेर्दाखेरि ती फरकहरू कसरी लिनुभएको छ?
प्रथम सबैलाई नमस्कार। म अमर बेरे गुरुङ, यहाँले भनिहाल्नुभयो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अहिले सातौँ महाधिवेशन हुँदैछ। ठिक 19 वर्ष पछाडि 2057 सालमा हामी केही कलाकारहरूले अब कलाकारमा दोहोरी गीतमा लाग्यो, दोहोरी गीत गाउँदै हिँड्यो, धेरै तिता मिठा अनुभवहरू बटुलियो, धेरै सुख भन्दा पनि दुःखका धेरै क्षणहरू भए। हामी एक आपसमा संस्थागत भएनौँ, एउटाले एउटालाई पिर पर्दा अर्कोले सहयोग नगर्ने, थाहा नहुने यस्तो भएको अब संस्थागत हुनुपर्छ भन्ने किसिमको केही साथीहरूको त्यहाँ कुरा चल्यो र हामीले 57 सालमा अरुणखोलामा एउटा यो संस्था जनायौँ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने। अहिले यसको सातौँ महाधिवेशन हुँदैछ। जुन बेला हामीले संस्था जन्मायौँ त्यो बेला हामीलाई पनि अहिले मलाई अहिले ताजुब लागिरहेको छ, यो संस्थाले राष्ट्रको यत्रो बिघ्न माया पाएको छ, यत्रो बिघ्न सबैले सपोर्ट गर्नु छ, सहयोग गर्नुभएको छ। नेपालमा मात्र नभएर विदेशमा पनि 8-9वटा ठाउँमा हाम्रो चाहिँ संस्था विकसित भएको छ। यो ज्यादै खुसीको क्षण छ, हर्षले एकदमै सीमा नआएको छ।
प्रत्याशी भनौँ न रमेश विजय र विष्णु खत्रीको कुराकानीहरूमा अलिअलि मिलाउने कुराहरू भइरहेछ अरे माथिल्लो तहमा भन्ने कुराहरू आइरहँदाखेरि अथवा होइन दुवैजना चुनावमा जानुहुन्छ कि भन्ने कुरा आइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
त्यो अब एकछिनमा बाहिरबाट हेर्दाखेरि चुनावमा दुइटै मान्छेहरू प्रतिष्ठानलाई चाहिने व्यक्ति हुन्, दुइटै मान्छे अटिदिए हुन्थ्यो, दुइटै बाहिर नगइदिए हुन्थ्यो भन्ने चाहना राख्नु सबैको स्वाभाविक हो। तर लोकतान्त्रिक पद्धति आइसक्यो, प्रजातान्त्रिक पद्धति आइसक्यो। यसमा सबैको एउटालाई त तमिल भन्ने बित्तिकै एउटाले मलाई बाइपास गर्यो भन्ने किसिमको मन त्यो पनि सोध्ने कुरा हुन्छ। त्यस कारण तपाईँ दुइटै जो आए पनि कलाकार हो, कलाकारको हकहितको लागि काम गर्यो। त्यस कारण तपाईँ जो आए पनि हुन्छ, त्यो त मिलेर आउनुहोस् त भन्ने हो हामीले।
तर नमिलेपछि त्यहाँ चाहिँ उनीहरूलाई आफ्नो अधिकार, मौलिक अधिकार चाहिँ हनन गर्नु हुन्न, त्यो प्रयोग गर्न दिनुपर्छ भन्ने चाहिँ मान्यता म छु। अब अहिले अब मिल्ने सम्भावना अब अन्तिम भइसक्यो, प्रयासमा त छौँ तर सम्भावना मैले कम देखेको छु। तै दुइटै जो आए पनि कलाकारको हितको लागि काम गर्ने खालका छन्, दुइटै ऊर्जाशील छन्, दुइटै सक्षम व्यक्तित्व छन्। त्यस कारण जो आए पनि केही फरक पर्दैन। मैले त उहाँलाई भनेको छु, चुनावमा सबभन्दा पहिला जित्दाभन्दा हार्दा झन् बढी काम गर्छु भनेर त्यो मनस्थिति लिएर आउनुहोस् र लड्नुहोस् भनेको छु। दुइटैले हुन्छ दाइ, हार जित स्वीकार गर्छौँ, जितेर भन्दा जित्दा भन्दा पनि हारे भने झन् बढी गर्छु भनेका छन्। त्यही हामीलाई खुसीको कुरो
सफल महाधिवेशनको शुभकामना।
हो।